नमस्कार साथीहरू, स्वागत छ आजको भ्लगमा। आज भने म तपाईहरुलाई काठमाडौँको सबैभन्दा पवित्र र ऐतिहासिक स्थल श्री पशुपतिनाथ मन्दिरको यात्रा देखाउने विचारमा छु र हामीसँग रहिरहनु होला है त। ल, हामी बाइकमा हिँडिसक्यौँ, सर र हेर्न सक्नुहुन्छ, आनन्दले हिँडिसक्यौँ। अब हामी यो पुत्ताइसक्यौँ, हामीले 40 को स्पिड छ अहिले चाहिँ। रातो पुल आइसक्यौँ। रातो पुलबाट यो गाडीले ओभरट्याक गर्न दिएन, हामीले ओभरट्याक गरिहाल्यौँ। अहिले हामी गौशाला आइसकेका छौँ। गौशाला आइसकेपछि चाहिँ अब त्यही त हो नि त पशुपति मन्दिर हेर्न सक्नुहुन्छ। गेट देख्न सक्नुभयो तपाईँहरूले। यो चाहिँ हाम्रो प्रमुख के भन्छ यसलाई मूल गेट हो यो चाहिँ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ आउने बित्तिकै के छ भन्दाखेरि यहाँ घन्टी सुनिसकेँ मैले। ओहो, घन्टीको आवाज, धुपको सुगन्ध, ओहो कति रमाइलो हो। भक्तजनहरू पनि एकदम मजाले आइरहनु भएको छ। ओहो, भक्तजनको भिड पनि तपाईँहरूले एकछिनमा देख्न सक्नुहुन्छ। हेर्नु है, मैले आँखाले देखिरहेको, क्यामेराले देखाइनँ। देख्नुभयो नि, यो त सबले ओहो मनमा एकदम पवित्र अनुभूति दिलाउने ठाउँ हो यो त। हेर्नु त, भक्तजनको अनुहारमा भक्ति र आस्था स्पष्ट देख्न सकिन्छ। देख्नुभयो नि तपाईँले? अलि राम्रोसित देखिएन होला है। हेर्नु, पशुपति मन्दिर यति मात्र होइन कि युनेस्को विश्व सम्पदा सूचीमा पनि छ है। यो हाम्रो नेपालको लागि अभिमान पनि हो। हेर्न सक्नुहुन्छ भगवान शिवको पशुपति रूपलाई होइन, यो त एकदम यो समर्पित गरेको यो मन्दिर चाहिँ हजारौँ वर्ष पुरानो इतिहास बोकेको छ। हिन्दू धर्ममा चाहिँ यहाँ एकदम महत्त्व अपार छ। यहाँ हनुमानजीले आशीर्वाद दिनुभएको छ। मैले हनुमानजीलाई पनि भेटाइसकेँ, साथीहरूले आशीर्वाद पाएँ। अब हामी मुख्य द्वारतिर छिर्नलाई अर्को गेट छिरेर भित्र छिरिसक्यौँ। यहाँका बगैँचाहरू हेर्नुहोस् कति रमाइलो छ। ओहो हो, यहाँ अलि उतापट्टि बागमती नदी छ है, त्यहाँ चाहिँ बेलुका चाहिँ आरती हुन्छ। त्यहाँ नदीमा चाहिँ भक्तजनहरूले पूजा गर्छन्, नुहाइधुवाइ पनि गर्छन्। अहिले हामी भित्र छिर्दैछौँ। ओहो, मान्छेहरूको लाइन चाहिँ यहाँ एकदम व्यापक छ है, व्यापक। कसरी भित्र जाने होला, भक्तजनहरूको भिडले झनै यो एकदम पवित्र स्थललाई अझ पवित्र बनाइदिन्छ के। हेर्न सक्नुहुन्छ यी मन्दिर वरिपरि धेरै साना ठुला मन्दिरहरू देख्नुभयो होला। हेर्नु त, साधु सन्यासी र हरियालीले भरिएका यी पुराना काठहरू, संरचनाहरू यहाँ देख्न सक्नुहुन्छ। साधुहरू शान्त भएर ध्यान गरिरहेका छन्, कतै सन्यासीहरू यात्रुलाई आशीर्वाद दिइरहेका छन्। यो संस्कृति आफैमा अनौठो र सुन्दर छ। हेर्न सक्नुहुन्छ यहाँ इन्सपेक्टर निस्किनु भयो, सलाम सर भन्नुभएको थियो मलाई। यहाँ क्यामेरामा देखाउन मिलेन। यदि तपाईँहरू चाहिँ यहाँ बेलुकाको आरतीको समयमा आउनुभयो भने ओहो, त्यो त एकदम अद्भुत अनुभव हुन्छ। ढोल, शङ्ख, ज्योति, ओहो, वातावरण नै ऊर्जावान बनाइदिन्छ। बेलुकाको आरतीको क्षणले चाहिँ मन एकदम हल्का र शान्त हुन्छ कि। हेर्नु त सबै मान्छेहरू सबैले ओहो कतै त्यो रुद्राक्ष माला टिका लाएर आउनुभएको छ। यहाँ देशभरिका मात्र होइन, भारत लगायत अनेकौँ देशबाट भक्तजनहरू आउने गर्छन्। हेर्नु त, कसैले मन्नत मागिरहेका हुन्छन् भने कसैले आशीर्वाद। हेर्न सक्नुहुन्छ। ओहो, कति रमाइलो। हामी यहाँ युवा पुस्ताले यहाँ फोटो भिडियो मार्फत के गर्छन्, स्मृतिहरू कैद गर्छन् के। मैले गरेको नि अहिले चाहिँ मैले के यहाँ मेरो एक्सपिरियन्स अनुसार चाहिँ यहाँ आइसकेपछि आफूले चाहिँ आफूलाई एकछिन रोक्न, सोच्ने, शान्त भएर बस्ने अवसर पाइन्छ है गाइजहरू। मैले चाहिँ यो मुक्तिनाथबाट ल्याएको पानी चाहिँ पशुपतिमा चढाउन भनेर आएको हो। अब पानी देखाइसकेँ तपाईँहरूलाई, अब भित्र देखाउन मिल्दैन। त्यहाँ गएर भित्र लर मैले मेन मन्दिरमा लर चढाएर आउँछु एकछिनमा। यहाँ आइसकेपछि पशुपतिको यो ऊर्जाले चाहिँ मनलाई एकदमै सकारात्मक बनाइदिन्छ कि। ओहो, फ्रेस फ्रेस भइयो हामी चाहिँ। यदि तपाईँहरू पनि अझै पशुपतिनाथ टेम्पल आउनु भएको छैन भने आउनुहोस्। यहाँको वातावरण आफ्नै आँखाले हेर्नुभएको छैन भने एकपटक अवश्य आउनुहोस्, बुझ्नुभयो नि। यहाँको आध्यात्मिक शान्ति र संस्कृति जीवनभर सम्झन लायक हुन्छ। अब म भित्र गएर आइसकेँ, तपाईँले थाहै पाउनु भएन, टिका सिका लगाइसकेँ। अब चाहिँ टिका लगाइयो, पानी पनि चढाइयो। यी हेर्न सक्नुहुन्छ यहाँ वरिपरि।
सब मान्छेहरू कोही त भित्र छिर्दैछन्, लाइनमा बस्दैछन्, कोही बाहिर निस्किँदैछन्, हेर्न सक्नुहुन्छ। अरू त सब रमाइलै छ। अब हामी यहाँबाट चाहिँ अब घरतिर गइन्छ बिस्तारै, यहाँ फोटोसोटो खिच्दै। ल यहीँबाट हेर्नुहोस्, तपाईँहरूले पनि यहाँबाट पशुपतिनाथको दर्शन गरे जस्तो मान्नुहोस्, रमाइलो लिनुहोस्। कस्तो लागिरह त तपाईँहरूलाई मेरो भिडियो? रमाइलो लाग्यो कि लागेन भनिदिनु है। यहाँ पूजा गर्नुहोस्, भगवान्लाई शिवलाई सम्झिनुहोस् यो भिडियो मार्फत। हाम्रो सन्देश दाइ कता जानुभएछ? हराउनु भयो क्या हो कि? एकैछिन हराउनु भयो, मैले खोजे खोजै गर्छु। दाइ त लास्टै स्लो मोसनमा हिँड्नुहुन्छ कि, यहाँ भिडमा त हराइन्छ कि। अब माथि चढेर हेर्छु, हेर्नु त कति धेरै मान्छेहरू हुनुहुन्छ, भक्तजनहरू। मैले सन्देश दाइलाई कता खोज्ने होला? अब म सन्देश दाइलाई एकछिन खोज्छु, त्यतिन्जेलको लागि तपाईँहरू पानी खानुहोस् है। भिडियो हेर्दा हेर्दा थाक्नुभयो होला। ल अब म दाइलाई खोज्ने क्रममा आँखा डुलाइरहेको छु, कता खोज्ने हो त दाइलाई? अब एकछिन मन्दिर हेर्छु म त, तपाईँहरूले नि हेर्नुहोस्, यत्र भिडभाड छ यहाँ, कता जानुभयो होला? अब म अलिकति अगाडि गएर हेर्नु पऱ्यो दाइलाई कता हुनुहुन्छ होला। दाइलाई भेटाउने बित्तिकै दाइलाई च्यापचुप समात्छु अनि म चाहिँ घरतिर लागिहाल्छु। हुन्न त गाइज। अब यहाँ मैले के के गरिरहेको छु, कसो कसो गरिरहेको छु, ल हेर्नुहोस्, मजा लिनुहोस् है। ल गाइज, हाम्रो सन्देश दाई हराउनु भयो गाइज। दाई हराए, कता गयो? म यहाँ अल्कोमा आएर बसेको छु, दाइले देख्छन् अब मलाई। यस्तो भिडभाडमा दाई एकतिर कता छिरिहाल्नु भयो कि? आउनुभयो दाई, आउनुभयो। दाई कता हराउनु भएको थियो यार तपाईँ यार? दाई हराइदिने यार, बल्ल बल्ल भेटियो है हामी हाम्रो दाइलाई चाहिँ। यस्तो भिडभाडमा यसरी भित्र घुस्न हुन्न नि दाइ, चाप एकदम धेरै मान्छे आउनुभयो, हराइहालिन्छ नि।
धन्न हामी मिलावट छुट्यो। गाह्रो भयो है।
गाह्रो भयो। ल भगवान्को नि दर्शन गरियो। अब चाहिँ हामीले मुक्तिनाथबाट ल्याएको जल पनि हाम्रो पशुपतिनाथज्यूलाई चढाउन सफल भइएको जानकारी गराउन चाहन्छु। र तपाईँहरू पनि हाम्रो यो पशुपतिनाथमा आउनुहोस्, आफ्नो पाप गर्नुभएछ भने पखाल्नुहोस्, नत्र त झनै राम्रो भयो। अनि के पापको उल्टो के हुन्छ अरे दाइ? धर्म। पाप गर्नु भएन भने धर्म गर्नुहोस्। ल गाइज, गर्नै पर्यो, त्यो त गर्नु पर्यो।
धर्म गर्नै पर्यो।
यहाँ आएर एकदम डिप्रेस हुनुभयो भने नि गाइज, डिप्रेसनमा जानुभएको गाइजहरू पनि आउनुहोस्, यहाँ आएर यसो फ्रेस हुनुहोस्, बस्नुहोस्, कति आनन्द आउँछ, सब कुरा बिर्सिन्छ है एकछिन त हामीले। ओहो बिर्सिसकेको थिएँ, अब गइहाल्ने हो घर गएर।
उसले अफिस जान छ भनेर बिर्सिसक्यो।
रमाइलो भयो गाइज एकदम।
ट्राभल्सको नाम के अरे भन न।
अहिले पब्लिक गर्नु हुँदैन, फेरि त्यहाँ चाप लाउँछ क्या दाइ, मेरो फ्यानहरू आइहाल्छन् कि,
तिम्रो फ्यानहरू कतिजना हुन्छ?
थुप्रै छन् मेरो, अहिले लाखमा पुग्न लागिसकेको छ
Big fan sir, big fan.
Big fans. यहाँ हेर्न सक्नुहुन्छ। ल है सबैजनालाई फेरि पनि जय पशुपतिनाथ
आज बाटोमा सुकृत भाइको फ्यान कति धेरै देखियो है।
हो। ल गाइज बाई बाई, पशुपतिनाथ की जय भनिदिनुहोस् त।
पशुपतिनाथ की जय।
जय, तपाईँहरूले पनि भन्नुहोस्, बाई। अघि हामीले यहाँ चप्पल राखेर गएको थियौँ बाहिरै झोला नपाएर, अब हाम्रो चप्पल सेफ छ कि छैन है त, त्यो पनि थाहा पाउनु पऱ्यो नि त। भेटाइन्छ भेटाइन्न है, नत्र खाली खुट्टा जानुपर्छ। हाम्रो ओह्रारो चप्पल यहाँ रहेछ गाइस, सेफ छ, सेफ छ। अब चप्पल लाउने जाने यो रहेछ यहाँ। दाईको पनि छ, दाई खै दाई लास्ट ढिलो आउनुहुन्छ के, कता कता भुलिहाल्नुहुन्छ कि, अनि हराइहाल्नुहुन्छ क्या दाई चाहिँ। छिटो दाई छिटो, यहाँ छ, लगाइहाल्नुहोस् त ल। गुड। अब हामी चाहिँ अब घर जान्छौँ अब। ल
हामी घर लाग्छौँ होइन।
घर लाग्यौँ अब, बाई बाई।
पशुपतिको यात्रा अब एन्ड हो।
एन्ड यो रुद्राक्ष हो दाइ, काँचो रुद्राक्ष यस्तो हुन्छ, पाकेको चाहिँ त्यस्तो हुन्छ है गाइज, त्यस्तो हुन्छ, देख्नुभयो होला। ल धन्यवाद। यो चाहिँ अहिले नयाँ बन्दै गरेको है, बन्दै गरेको छ गाइज। कस्तो बनेछ ल भन्नुहोस् है तपाईँहरूले।
भनिन्छ नि भगवान शिवको दर्शन गरिसकेपछि गणेशजीको पनि दर्शन गर्नुपर्छ भनेर, हामी त्यही भएर चाहिँ भगवान गणेशजीको पनि दर्शन गर्नको लागि गयौँ र हामीले पालै पालो त्यहाँ चाहिँ दर्शन गऱ्यौँ। हेर्न सक्नुहुन्छ, एकदम रमाइलो छ। जय गणपति बाप्पा भनिदिनुहोस् तपाईँहरूले पनि। ल हेर्नुहोस्, मैले आउँछु अब आएर एकचोटि घन्टी त बजाउनु पर्यो, टुर्लुङ टुर्लुङ। ल गाइज,
गाइज मलाई यिनीहरूले तर्साइदियो यार, सातो पत्लु उड्यो यार मेरो त यार। अरे चिक्ने then यार भन्छ यार, म त तर्सेँ गाइज। अब म हस्पिटल जानुपर्छ जस्तो लागिसक्यो यार। म त कोमामा पुगेको थिएँ एकैछिन त यार, म नै ढुकढुक ढुकढुक भएर यार, धन्नै समातेनन् यार, भागिहालेँ म त। दाइ फेरि बिस्तारै आउनुभएको थियो, दाइ बाँचिहाल्यो यार। म के गरौँ गाइज। अब हामी गयौँ है त गाइज, ल बाई बाई। नाथको यात्रादेखि पशुपतिनाथको यात्रा यहीँ समाप्त, फेरि आइरहन्छौँ हामी। Bye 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 bye. अब घर गएर भात खानु पर्यो। बाई।
हामी चाहिँ जामबाट खुल्यौँ, तर यताको साइड फेरि हेर्नुहोस् त, ओहो व्यापक जाम सुरु भइसक्यो है यतातिर त फेरि गाह्रो छ।
ल गाइज हामी फाइनल्ली घर आइसकेका छौँ। ल
आजको भ्लग यहीँ एन्ड हुन्छ होइन।
हो दाइ, मैले कतिचोटि इन गरिसकेँ यार, तर ल गाइज बाई, ल गाइज बाई भनेर।
Every ending is a new beginning जस्तै।
हो नाइस, बुझ्यौ नि गाइज। ल अब चाहिँ साँच्चैको एन्डिङ भयो हाम्रो चाहिँ भ्लगको चाहिँ। अब खानासाना खाने अनि अफिसतिर जाने, डुल्ने है, फेरि न्यू भ्लग स्टार्ट हुन्छ है। ल गाइज आइयो, ट्याटुको welcome पनि भइसक्यो। ओइ ओइ म हो चुप्ला। ल बाई बाई।